डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
यो देशमा प्रधानमन्त्रीको पनि भ्यालु घटेछ डाक्टर साहब कि सिङ्गो संसदमा अगाडि वक्ता प्रधानमन्त्री सांसदहरूको प्रश्नको जवाफ दिन आउनुभएको छ, तर न विपक्षी दलका नेता न मन्त्रीहरू कुनै चासो चिन्ता केही पनि देखिएन। के बोल्छन् प्रधानमन्त्रीले, के आउँछ विषय भन्ने समेत पनि न्यूनतम पनि चेष्टा राखिएन। प्रधानमन्त्रीको पनि बडो असन्तुष्टि रहेछ त्यसमा।
अब त्यो त उनीहरूले नै बुझ्ने कुरा हो, किनभने उनीहरूले आफ्नो प्रतिष्ठा गुमाए घटाए, छोरी बुहारी स्वास्नी गरेर हिँडे होइन। त्यस्तालाई कसले चाहिँ भ्यालु दिन्छ ल भन्नु न। यो विगत समयदेखि नै हो, नीतिगत कुरामा चाहिँ यिनीहरू कहिले पनि ध्यान दिँदैनन् भन्ने यिनीहरूको पृष्ठभूमि पनि छ। मैले चाहिँ डाक्टर विमल कोइरालासँग एउटा साक्षात्कारमा त्यस्तो कुरा पाएँ। उहाँले भन्नुहुन्थ्यो अब कस्तो किसिमको मन्त्री परिषदमा प्रस्ताव लैजाने, कसरी लैजाँदा उचित हुन्छ होला, कस्तो किसिमको प्रक्रिया अपनाउँ भन्ने सम्बन्धमा एक दिन चाहिँ उहाँले प्रधानमन्त्री कार्यालयमा चाहिँ बैठकै राख्नुभयो अरे। त्यसमा एकजना मन्त्री पनि आएन अरे। किन नआउनु भएको भन्दा मेरो प्रस्ताव थिएन त्यहाँ, म किन आउनु भन्छ अरे त्यो लठुवा मन्त्री भन्ने चाहिँ। किनभने मन्त्री पनि त्यस्तै छानी छानी बनाउँछन्, प्रधानमन्त्री तीमध्येको हुर्दुङ्गो चाहिँ बनाइराखेको हुन्छ, अनि त्यहाँ त कुनै आकर्षण हुँदैन नि त, र सबै कुरा मोलतोलबाट हुन्छ। अब त्यस्तो बेलामा अब मान्छेलाई त्यसले आकर्षित गर्नै सक्दैन। यहाँ त अस्ति पनि यिनीहरू कराइरहेको थिए बहुमत पुगिरहेको छैन भनेर हाजिर गर्यो हिँड्यो, उनीहरूलाई मतलबै छैन। खालि मन्त्री प्रधानमन्त्री हुने कुरा के हुन्छ, आफ्नो क्षेत्रमा बजेट कति चाहिँ विनियोजन हुन्छ, आफूलाई के फाइदा हुन्छ र आफूलाई के भन्नु छ त्यहाँ। अब त्यस्तो भयो भने गयो, नत्र भने उनीहरूलाई कुनै मतलबै हुँदैन। त्यसपछि यस्तो कुरा हो।
त्यहाँ सांसदहरू हाजिर गर्ने टाप कस्ने, शीर्ष नेताहरू त्यहाँ नआउने, कोठामा बसेर निर्णय गर्ने र त्यो निर्णय उनीहरूले अनुमोदन गरिदिने त्यो संसदमा लगेर। डाक्टर साहब त्यहाँ जो अरू बोल्न चाहन्छन् बोल्नेहरूले प्रोपरली समय पाउँदैनन्। अमरेश कुमार सिंह पड्किरहेको देखेका थिएँ सभामुखसँग, ज्ञानेन्द्र शाही चाहिँ नि बोल्दा बोल्दै किन माइक काट्नु पर्यो, मैले जनताको विषय त राखिरहेको छु नि भन्ने खालको कुरा थियो। हामी जनताबाट निर्वाचित भएर आएको भन्दै थिए अरू सांसदहरू पनि। त्यो कस्तो खालको व्यवस्थाभित्र अनि जो बोल्न चाहन्छन् तिनले बोल्नै पाउँदैनन्, जो अरू हाजिर गर्ने टाप कस्ने बोल्दै बोल्दैनन्, शीर्ष नेता चासै गर्दैनन्, वास्तै गर्दैनन्। किन चाहियो त्यो संसद भन्ने प्रश्न खडा गर्न सक्दैन।
अब त्यो सत्य हो, तर हामीसँग के विकल्प छ त? कि हामीले त्यस्तो खालको प्रवृत्तिलाई चाहिँ हिसाब किताब गरेर निर्वाचनमा तह लगाउने त्यतातिर सोच्नु पर्यो। अब हामी पनि त्यो गर्दैनौँ। त्यस कारण उनीहरूले जनतालाई पनि चाहिँ उपेक्षा नै गरिरहेको हुन्छ, किनभने जनताको पनि उनीहरूलाई सीमा थाहा छ, यी यस्तै हुन्, यिनीहरूलाई आवश्यक पर्दा म भए ठाउँमा आउने हो, अन्यथा मसँग यसको के लिनु दिनु हुन्छ र भने जस्तो सोचाइ त्यहाँ हुन्छ। अब ठुलो भनिएका नेतालाई थाहा छ तिनीहरू भुख्याचा मात्रै हुन्, हामीले जे भन्छौँ तिनीहरूले त्यही गर्नुपर्ने हुन्छ, उनीहरूलाई थाहा छ। त्यस्तो बेलामा, किनभने त्यति बेला यो नेहरूकै पालाको कुरा हो, यस्तै कुरा त्यहाँ हुँदो रहेछ हाउसमा। त्यसपछि एक दिन नेहरूले चाहिँ फट्कारे, तिमीहरू किन चाहिँ बैठक छोडेर हिँड्छौ, किन यो काम गरिरहेछौ भन्दा अब हामीले तपाईँको सुनिहाल्यौँ, तपाईँको सुनेपछि त्यहाँ हामीले कसको सुन्नुपर्छ, किन जाने, जानुकै के अर्थ छैन, त्यस कारण हामी त्यहाँ बस्दैनौँ, हिँड्छौँ। यस्तो भनेपछि नेहरूले त्यस्तो होइन, तिमीले कमसेकम अटल बिहारी वाजपेयीको चाहिँ सुन्नुपर्छ भने। अब उनीहरू छक्क परे, फुचे केटो 27-28 वर्षको अटल बिहारी वाजपेयी, उसको चाहिँ हामीले किन सुन्नुपर्ने भन्ने कुरा भनेपछि नेहरूले भने तिमीहरूको भविष्यको प्रधानमन्त्री नै यही हो। अब उनी काङ्ग्रेस पार्टीमा छन् त्यति बेर, अब बीजेपी पनि गठन भएको थिएन होला, र यो आरएसएस भन्नेको थियो कि केबाट पुगेको थियो तिनी त्यहाँ। अब तर नेहरूलाई थाहा रहेछ नि यो मान्छेसँग के प्रतिभा छ र भोलि के हुँदैछ भनेर। अब हाम्रो प्रचण्डलाई थाहा छ भोलि को हुन्छ भनेर, ओलीलाई थाहा छ उनको उत्तराधिकारी को हो भनेर।
उनीहरू त प्रचण्ड त उत्तराधिकारी क्रिएट गर्नै चाहन्न भनेर बोली सार्वजनिक अभिव्यक्ति नै आइसकेको छ।
फ्याक्टर किन छोरी बनाउनु छ नि, उनलाई थाहा छ नि त्यहाँ मेरो छोरी बनाउने हो भनेर। त्यसपछि अरू सबैलाई सिद्ध्याउने, भुत्ल्याउने, उखेल्ने पुखेल्ने सबै सिद्ध्याइदिने, कसैलाई चाहिँ केटी काण्ड लगाइदिने, कसैलाई चाहिँ मुसा काण्ड लगाइदिने, कसैलाई अर्को काण्ड लगाइदिने र एकलाई रजगज गर्ने। ओलीको पनि त्यही हो। अब ओलीपछि को ल भन्नु त?
अलिअलि प्रयत्न गर्दै थिए भीमराव डाँडा कटियाले।
अब अहिले आएर त उनीहरू के भन्न थाले भनेदेखि विद्या भण्डारीलाई ल्याउने हो कि पो भन्न थाले। ल हेर्नु त, नेतृत्व निर्माणको अब काङ्ग्रेसमा देउपापछि को हो त शेरबहादुरको?
अब उनीहरू यो विधिबाट चाहिँ, किनभने आफू मात्रै भन्ने कुरा छ, अब त्यस कारण अब मतलबै भएन क्या कोही पनि। जस्तो हामी नै भनौँ न, कुनै न्युज सुन्छौँ, कुनै नेताको अन्तर्वार्ता हेर्छौँ, कुनै नेताको पढ्छौँ त हामी, किनभने यिनीहरू यस्तै छन् भन्ने कुरा त जम्मैलाई थाहा भइसक्यो जनतालाई, कि मतलबै हुँदैन। तर अलिकति जस्तो इनोभेटिभ लेख्ने भए, इनोभेटिभ बोल्ने भए, अब प्रदीप गिरीको भाषण कसले सुन्दैन थियो र? प्रदीप गिरीको लेख कसले पढ्दैन थियो र? मैले पनि अधिकांश अभिव्यक्तिहरूमा त्यो प्रदीप गिरीको फ्लेभर दिन्छु क्या, त्यो हदमा म उनको सामग्रीहरू पढ्छु। अब कुनै अर्काको केपी ओलीको केही पढिन्छ, त्यता त्यता ढड्ला छन् बजारमा। तपाईँ देख्नुभएको छ केपी ओलीका किताबहरू? यो अवस्था छ। 3-4वटा किताबहरू छन् केपी ओलीका बजारमा। संसदमा केपी ओली भने पनि, समृद्धिको नि के भने पनि, अब दुनियाँभरको त्यो साधारण स्रोत खर्च गर्छन् राज्यको, अथवा चाहिँ महेश बस्नेतकोसम्म किताब प्रकाशित भयो उद्योग मन्त्री हुँदा, पढ्छ त कसैले महेश बस्नेतलाई? त यस्तो किन भयो त भन्दा उनीहरूको जीवन पद्धति गलत भन्ने मान्छेले थाहा पाए। यिनीहरू भ्रष्ट हुन्, यिनीहरूको आचरण पनि ठिक छैन, यिनीहरूलाई पढ्नु, यिनीहरूलाई बुझ्नु, यिनीहरूलाई हेर्नुकै केही अर्थ छैन भन्ने रूपमा चाहिँ मान्छेले बुझे। त्यसपछि उदासीनता भयो। अब प्रचण्डको किन सुन्नु, अब कुन बेला झ्वाक चल्छ पल्टोनाबाट देउपाको शरणमा पुगिदिन्छन्। यता कम्युनिस्ट एकता भन्छन्, उता कम्युनिस्ट काङ्ग्रेससँग चाहिँ सहकार्य गर्छन् र माओवादीलाई काङ्ग्रेसलाई भोट हाल्न लगाउँछन्। काङ्ग्रेस पनि कस्तो, काङ्ग्रेस माओवादीलाई भोट हाल्न लगाउँछ। त त्यो भएपछि कसैले कसैलाई किन सुन्नु पर्यो, कसैले कसैलाई किन हेर्नु पर्यो?
अहिले यो माओवादी काङ्ग्रेसको पार्टमा डाक्टर साहब, प्रधानमन्त्री प्रचण्डलाई चाहिँ अहिले ओली अनकम्फर्टेबल भए भन्ने खालको कुराहरू थियो सञ्चार माध्यममा, त्यो विचार विश्लेषणहरू आइरहेका छन्। पछिल्लो केही दिन यता सरकारलाई लिएर भएका आलोचनाहरू हेर्दाखेरि त्यसले कतै तात्विक बल त दिइराखेको छैन भन्ने खालको नि कुरा छ। के केपी शर्मा ओली र प्रचण्ड बीच भित्रभित्र त्यो भुसको आगो चाहिँ कतै गठबन्धनलाई लिएर सत्ता सञ्चालनलाई लिएर एक किसिमको वैमनस्यता बढ्दो हो डाक्टर साहब?
अब हुनसक्छ, किनभने यिनीहरू वैचारिक सैद्धान्तिक आधारमा त्यहाँ छैनन्, स्वार्थको आधारमा त्यहाँ छन्, मोलतोलको आधारमा त्यहाँ छन्। जब कुनै पनि लेनदेन चाहिँ स्वार्थको आधारमा, मोलतोलको आधारमा हुन्छ भने त्यहाँ त केही पनि आदर्श बाँकी रहँदैन नि त, होइन? उही मसँग माग्न आउने माग्नेहरूको जस्तो कुरा, ओहो हजुरको जस्तो बौद्धिक, हजुर जस्तो त हजुरको नसुन्नी त मलाई निन्द्रा लाग्दैन भन्छ, हिँड्ने बेला 5000 पाउन ह्या गर्छ। अब त्यस्ता मान्छे भएपछि त के हुन्छ ल भन्नु त? किनभने त्यो स्वार्थसँग मात्रै रिलेटेड थियो, त्यो कुनै आदर्श, कुनै बौद्धिक, कुनै सूचना, कुनै चिन्तनसँग चाहिँ जोडिएको कुरा नै थिएन। अब दुर्भाग्य मान्छेको संस्कार स्वभावै त्यही छ, ऊ स्वार्थी छ, पाखण्ड छ, ठग छ मान्छे भन्ने कुरा। अब राजनीतिमा पनि यही कुरा अहिले हाबी भइरहेछ। अब यो कुरा गर्ने भने त अझ उनीहरूले सुरुमा चाहिँ काङ्ग्रेसको मत लिएर प्रचण्ड त्यहाँ हुन् नि त, त्यो त माओवादीको मतै होइन नि, यति यति एकमुठी मत होला, न समाजवादीको मत हो त्यो। अब हेर्नु त अहिले चाहिँ के हाम्रो माकुनेको चाहिँ गिडगिडाट, जसले एक सिट जित्दैन उसकोसम्म कत्रो आवाज छ ल हेर्नु त। अब एक सिट जित्नेमा त राष्ट्रिय पार्टी भइहाल्थ्यो नि त, त्यो काङ्ग्रेसको यसो अलिकति भोट बटुलेर चाहिँ 10 जनासम्म जित्ने त्यस्तो किसिमको कुरा भयो। अब माओवादीको कुरा पनि त्यही हो र उनी चाहिँ काङ्ग्रेससँग अब कम्युनिस्ट भन्थे, सच्चा कम्युनिस्ट अरे उनीहरू चाहिँ कम्युनिस्ट पार्टीलाई फुटाएर, कम्युनिस्ट पार्टीलाई तोडेर काङ्ग्रेस पार्टीसँग गठबन्धन गर्छन् अनि सच्चा कम्युनिस्ट पार्टी चाहिँ हामीहरू हौँ भन्छन्, केपी ओली चाहिँ प्रतिगामी हो भन्छन्। अब यस्ता किसिमका बेइमान र के चाहिँ असैद्धान्तिक मान्छे, यस्ता मान्छेबाट त कति बेला के हुन्छ, कति बेला के गर्छन् त्यस्तो कसरी भन्न सकिन्छ? मैले देख्दा केही पनि भन्न सकिँदैन। अहिले पनि प्रचण्ड के भित्रभित्र उनी के गर्दैछन्, के सोच्दैछन्, मलाई लाग्छ त्यो कसैले पनि अनुमान गर्न सक्दैन। किन त्यो स्वार्थी मान्छेले उही मेरो बौद्धिकताको प्रशंसा गरे जस्तो क्या, उसले मेरो प्रशंसा गरेकै होइन नि त, स्वार्थका लागि उसले मलाई महान देखेको। त्यति तुच्छ मान्छे त समाजमा हुन्छन् भने तिनीहरूमध्येका हामी हौँ भनेर त खुल्लम खुल्ला प्रचण्डले भनि नै रहेछ, तिमीहरू भ्रष्ट छौ अनि हामीहरू पनि भ्रष्ट छौँ।
माधव नेपालले लिड गर्दै गरेको पार्टी हुन त उहाँहरू महाधिवेशनको सङ्घारमा हुनुहुन्छ। यो जस्तो हिसाब किताब भन्दै केही कुराहरू जसरी आयो कि डाटासहित मुस्ताङमा सङ्गठित सदस्य 406 जना, समानुपातिक मत जम्मा खसो 55, मनाङमा सङ्गठित सदस्य 51 जना, समानुपातिक मत खसो 17, पर्वतमा 1400 800 मत खसो हुँदै हुँदै सिन्धुलीमा 230 162 भन्दा मतै खसेन। सिन्धुलीमा 1251 सङ्गठित सदस्य, समानुपातिक मत खस्ने बेलामा 761, यो हिसाबको जुन त्यो साङ्गठनिक हिसाब किताब जुन देखिन्छ डाक्टर साहब, त्यहाँ कार्यकर्ताको मन एकातिर, नेतृत्वको अर्कोतिर, त्यो खालको परिदृश्य छ कि छैन होला? अहिले झलनाथ खनाल र माधव नेपाल त्यहाँ अनि घनश्याम भूषाल लुछाचुडी हुन्छन् कि क्या नेतृत्वमा भन्ने खालका पनि कुराहरू छन्।
यो त तपाईँ ठिकै भन्नुभएको छ, यिनीहरूको कसैको पनि समाजवादी भन्ने पनि उनीहरू समाजवादी होइनन्। कति एमाले नै हुन्, कति त आत्मबेचुवा होलान्, त्यो मत बेचेर पनि यस्तो भएको होला, अन्यथा यस्तो कहाँ हुन्छ र। तर यिनीहरूको विगत कस्तो छ भनेदेखि जस्तो यो यिनीहरूको पाँचौँ महाधिवेशन भन्ने भएको थियो यहाँ एकाडेमीमा, त्यति बेला रघु पन्त पनि महासचिव पदमा चाहिँ प्रतिस्पर्धा गरेका थिए। उनले आफैलाई पनि हालेनन्, 0 भोट भएको थियो उनको। आफैले आफैलाई त भोट हाल्दैनन् भने अनि तपाईँ आफूले अरूलाई कहाँबाट भोट हाल्छन् त? यिनीहरूले आत्मबेचुवाले बेचिदिन्छन् उनीहरू। सदनमै त्यही गर्छन्, आफ्नो पार्टीलाई आफ्नो नेतालाई भोट हाल्दैनन्। देउपालाई कता हुम्ला र जाजरकोटतिरका कतातिरका दुईजना सांसदले चाहिँ मत नहालेर शेरबहादुर सरको सरकार चाहिँ ढलेको हो। आफैले आफैलाई छत्तिसे भन्नेले यो गिरिजालाई नै मत हालेन र ढालिदिए आफ्नो सरकारलाई, अनि झोकिएर गिरिजा मध्यावधिमा गए। अब यो माकुनेहरूले हिजो अस्ति माकुनेहरूले नै प्रपञ्च प्रचण्डहरूले नै प्रपञ्च गरेर केपी ओलीको सरकार ढालिदिए र चाहिँ शेरबहादुरलाई गएर प्रधानमन्त्री बनाए। अब यस्ता के कुरा गर्ने ल भन्नु त, यस्ताको जय जयकार गर्नेको झन् के कुरा गर्ने?
अब या अब उनीहरूको स्वार्थले त्यो डिजाइन गरिरहेको छ भने प्रधानमन्त्री प्रचण्डले डाक्टर साहबकै भाषामा पल्टुराम जुन प्रवृत्ति देखाइराख्नुभयो, अब अहिले फेरि एमालेसँग चाहिँ के खालको त्यस्तो असन्तुष्टि आइलाग्यो र केपी शर्मा ओली पनि यो सरकारसँग असन्तुष्ट, सबै प्रधानमन्त्री त बिचरा जेनतेन यसो ड्राइभ गर्न खोज्दै होलान्, तर सबै सत्तामा रहेकाहरूले नै असन्तुष्टि जनाइरहेके। रासोपा म राजीनामा भन्छ 100 दिन पुगेको छैन उसलाई, जबकि सरकार नभई भएको थिएन, सरकारमा पुगेर मात्रै काम गर्न सकिन्छ, नपुगी कहाँ भन्ने खालको कुरा थियो। ल त भनेर झ्याम्म उपप्रधानदेखि 4वटा मन्त्रालय छ, अहिले ऊ होइन राजीनामा भन्न थालेको छ। अब माधव नेपालको त यत्रो चर्चा गरिहाल्यो, उनी त कुनै पनि बेला योबाट उछिटिन पाए मात्रै आनन्द हुन्थ्यो, तर अहिले नटासी भएको छैन भन्छन्। एमालेको पनि एक खालको असन्तुष्टि देखिन्छ डाक्टर साहब, के कारण हो यो?
अनि यो त कस्तो हो भने यौन समागममा बजारको यौनमा पुग्यो भनेदेखि एड्स लाग्छ भन्ने त सबैलाई थाहा होला नि त, तर त्यो काम त कहिले पनि रोकिएन। सबैभन्दा चल्तीको व्यवसाय नै यौन व्यवसाय भएको छ अहिले पनि संसारमा।
सरकार निर्माण गर्नु र यौनसँग समागम हुनु उस्तै उस्तै भयो।
उस्तै नभए भएदेखि असैद्धान्तिक रूपमा पल्टुराम भएर आफ्नो पार्टी फुटाएर कसरी काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन सकिन्छ ल भन्नु त? तपाईँ सक्नु होला त त्यस्तो गर्न? कस्तो मान्छेले बोल्नु, न्युट्रल बस्नु नि त। अब मोरल्ली भन्ने हो भने यो भनेको इमोरल काम, अन्धवेगमा जुन काम चाहिँ भित्र शरीरले नै गराउन खोज्छ, त्यो तपाईँको इच्छाले गरिराखेको हुँदैन कि तपाईँको शरीरले नै तपाईँलाई उद्वेलित गराउँछ र गलत काम गर्नको लागि चाहिँ उत्प्रेरित गर्छ। मान्छेको केमिस्ट्री नै त्यस्तो हुन्छ। नत्र भने चाहिँ बाबुलाई कुट्ने, छोरालाई मार्ने, स्वास्नीलाई मार्ने, एउटा घटना कहाँबाट आइरहेको थियो, कहाँको भन्दै थिए, नुवाकोटको कि कहाँको भन्दै थिए, 8 वर्षको बच्चाले आत्महत्या गर्यो भनेर चाहिँ। अब यहाँ एउटा हाइड्रोको रहेछ अरबपति भन्थे, यो क्विन्स रेस्टुरेन्ट के भन्नेको तोडफोड गरेर मुद्दा मामिला भएर यस्तो लडाइँ कि दुवै अरबपति छन्, तर त्यसको लागि उनीहरू लडिरहेछन्। त यति पनि बुझ्दैन यो लडेर के फाइदा हुन्छ, यसरी लड्नुको के अर्थ हुन्छ, त्यति पनि बुझ्दैनन् होला त मान्छे। तर मान्छेलाई त्यो स्वार्थले चाहिँ अन्धो बनाइदिन्छ क्या, स्वार्थन्धता। जब मान्छे स्वार्थमा वशीभूत हुन्छ त्यसपछि मान्छेले केही पनि देख्दैन। रिस भनेको पनि त्यही हो, गान्धीले त्यही भनेको छ एक ठाउँमा, गान्धी भनेको एक रिस भनेको एक खालको पागलपन हो भनेर। अब त्यसकारण मान्छेले चाहिँ सत्तामा जाने कुरालाई एक नम्बरमा राख्नु, जे गरेर पनि सत्तामा जान्छु भन्नु र मेरो विचारमा यौन बजारमा धकेलिनुको दुइटैको परिणाम सही आउँदैन क्या। तर नगई सकिँदैन,
त्यहाँभित्र टिकिराख्न जस्तो सुकै जे हरकत भए पनि उनीहरू अपनाउन तयार हुन्छन्।
यता पनि त्यही गर्छन् नि त। जति पनि कहिलेकाहीँ त्यो हनी ट्यापिङ भनेकै त्यही हो नि त। अब परिणाम देख्नु त अहिले के भइरहेछ ल, त्यो हनी ट्यापरहरूको हनी ट्यापिङ गर्ने कैयौँ त कमरेडनीहरू नै जेल पुगे, पुगे कि पुगेनन्?
अहिले पो अपवाद हो त्यो।
हजुर।
त्यो अर्को सन्दीप लामिछाने भन्नेको कुरा त्यही हो, त्यो अर्को पल्सा भन्नेको कुरा पनि त्यही हो। जम्मै उनीहरू मिले मतोमा उनीहरूले यावत कुरा गरे। अब उनीहरू पछि स्वार्थमा के लेनदेन मिलेन अथवा जे गर्नु पर्ने थियो गरिसकेपछि जुन बाटो जानुपर्ने थियो एकअर्कामा चाहिँ उनीहरू त्यो हदमा भनेको थियो। हेर्नु त ल, प्रेमबाट सुरु भएको यात्रा जेलको काल कोठरीमा पुग्नु, बदनामको विषय बन्नु भनेको त्यो मान्छेले गर्ने काम हो। त्यो सहमति हुँदा एउटा एपार्टमेन्टमा बस्ने, अनि सहमति भङ्ग भएपछि बजारमा आउने, दुनियाँलाई टेन्सन दिने, त्यति पनि सोच्न सकिँदैन होला त मान्छेले, त्यति पनि सोच्न सक्दैन होला त। तर सोच्न सक्दैन किनभने त्यो अन्तविवेक हो, त्यो पागलपन हो, त्यो के सोच्नै सकिँदैन क्या त्यस्तो बेलामा समाप्त भइन्छ। यो मान्छेको केमिस्ट्री नै त्यस्तो भन्ने ठान्छु क्या म आजभोलि। अब नत्र भने आफ्नो पार्टी फुटाएर प्रतिपक्षी पार्टीलाई प्रधानमन्त्री बनाउँदै हिँड्नु इमोरल हो भन्ने कुरा थाहा हुँदैन। अब गठबन्धन गरेर चाहिँ मत लिएर आइएको छ, काङ्ग्रेसको मत हो नि त त्यो, भनिरहेछ नि त बाबुरामले, सबैको मत बटुलेर प्रचण्ड भएका होइन त। अब त्यसपछि के भयो हेर्नु, यति पनि थाहा पाइँदैन त। यो स्वार्थभन्दा यसमा मुद्दा छ क्या, यसमा विषय छन् काहीँ?
अहिले चाहिँ प्रधानमन्त्री प्रचण्डलाई कतै सरकार ढल्ने हो कि भन्ने चिन्ता हो त डाक्टर साहब, कि जब ती 11 देशका राजदूत फिर्ता गरिए र त्यसका बाँडफाँड उनीहरूले जसरी गरे, माधव नेपाल लगायतका अरू सानातिनालाई त बोयकट गरी नै हालेछन्, एमाले 8वटा, रासोपाले 2टा, त्यो माओवादीले जम्मा एउटाभन्दा भागबन्डामा लिएर छ, चित्त कसरी बुझायो होला डाक्टर साहब?
त्यस्तो त होला जस्तो मलाई लाग्दैन। सरकार त्यसैलाई लिएर ढल्छ त्यसो भने त्यो हुन सक्दैन।
सञ्चार माध्यममा त्यही आइरहेछ, 8वटा देशमा एमाले, 2टामा रासोपाले, एउटामा माओवादीले चित्त बुझाए।
त्यसो भने तपाईँ लेखेर राख्नुहोस्, यो सरकार ढल्छ। कमसेकम नारायण काजीले त त्यसमा सही गर्दैनन्। नारायण काजी स्वार्थी छन् त्यो कुरा म मान्छु, तर यति घटिया स्वार्थी छन् भन्ने कुरा म कहिले पनि मान्दिनँ।
यही कतै काङ्ग्रेस एमाले मिल्ने त होइनन् अथवा दायाँ बायाँ हुने त होइन भन्ने कोणबाट प्रधानमन्त्री प्रचण्डले यसमा सम्मति जनाएका त होइनन् भन्ने पनि आशंका गरेका छन्।
तैपनि रोकिँदैन त्यो कि प्रचण्ड त्यति तुच्छ होइन, तुच्छ हुन् तर मैले त्यति तुच्छ पनि होइनन् मैले देख्दा।
खैर यो अहिले सञ्चार माध्यममा यसरी बाँडफाँड गरियो भनेर उनीहरूले नै बोलेको कोही कोटको आधारमा आएको। तर अब यतै हेर्दा डाक्टर साहब, एकीकृत समाजवादी माधव नेपाल जहाँ मलाई त खै सरकारमा के भइरहेछ थाहा पनि हुँदैन भन्थे, यो न्यूनतम छलफलमा पनि उनलाई चाहिँ नि इन्क्लुड गर्न छोडियो, अब बोलाए पछाडि फेरि दिन पर्ने हो कि के हो भन्ने होला। अरू ती टेको लगाइदिएका राजनीतिक दलहरूले पनि त्यहाँ भाग हिस्सा नपाउने भएपछि ती पनि उछिटिन बेर हुन्छ कि हुँदैन डाक्टर साहब? यसरी
होइन, जे भनिगयो नि, जो मान्छे स्वार्थी हुन्छ त्यो मान्छेले कति बेला के गर्छ के पनि भन्नु सकिँदैन। मलाई एउटा ड्राइभरले भन्थ्यो, उनीहरूलाई समस्या चाहिँ यो मानसिक असन्तुलन भएको र बर गोरुले सबैभन्दा ठुलो पार्छन् अरे क्या गाडी चलाउँदा। ड्राइभरले परबाट चाहिँ हिसाब गरेर आउँछ म यता जान्छु भनेर, तर त्यो दुइटाले चाहिँ कति बेला के गर्छन् भन्न सकिँदैन अरे। त्यो यहाँ त अहिले खुल्लम खुल्ला उनीहरू चाहिँ त्यस्तो किसिमको शैलीमा, किनभने एकातिर उपेन्द्र यादव जस्तो एउटा सहयोगी दललाई त्यस्तो गराइराखेका हुन्छन्, अर्कातिर माकुने जस्तो बैगुनी प्रवृत्तिलाई सँगसँगै लिएर हिँड्नुपर्ने व्यवस्थामा उनीहरू हुन्छन्। अब रासोपाले के गर्ने हो त केही ठेगानै छैन, किनभने उसको बाटो पनि आत्मघाती छ। जुन किसिमको दुश्मनी र पङ्गा उसले नेपाली काङ्ग्रेससँग लिएको छ त्यो स्वाभाविक छैन, किनभने त्यो त डेमोक्रेटिक एउटा इमेजबाट डेभलप भएको पार्टी हो नि त। स्वर्णिम वागले आफै डेमोक्रेट हुन् नि त, नेपाली काङ्ग्रेसले नै उनलाई त्यहाँसम्म पुर्याइदिएको। यी सबै फोरम नेपाल बाई बर्थ उनी काङ्ग्रेस हुन्। त्यस्तो मान्छे त एउटा सानो टिकटको लागि त्यहाँसम्म आउँछ भने अब रवि लामिछानेहरूलाई के गर्लान्, अरू यी पल्टुरामहरूले के गर्लान्, तपाईँ विचार गर्नु त ल। सुहाउने कुरा हो र त्यो, एउटा टिकट दिएन भनेर त्यसो गर्नु, एउटा मन्त्री दिएन भनेर उसो गर्नु, त्यो सुहाउने कुराहरू त्यो।
त्यो गर्दै भन्दै अब संयोगवश आज त 2 वर्ष पनि रासोपाले यो असार 7 यो 2 वर्ष पुरा गर्दै गर्दा उसको यो यात्रा 2 पटक सरकारमा पनि पुग्यो, दुई वर्ष पुग्दै गर्दा के रह्यो डाक्टर साहब? वैकल्पिक धार समातेर गर्छौँ भनेर आएको युद्ध।
अनि त्यो त अब दुनियाँले नै भनिरहेको छैन, उनीहरू सामाजिक सञ्जालबाट अगाडि आएका हुन्। एउटा ठुलो आकाङ्क्षाको टेको त्यहाँ थियो, उनीहरूले त्यसमाथि चाहिँ तलमाथि गर्न पाउँदैनन् भन्ने हाम्रा सुझावहरू पनि थिए। अब उनीहरूले त्यो सब कुरालाई केही पनि मान्यता दिएनन्।
उनीहरू स्वार्थको बाटोमा गए। यो बाटो त पुरानै बाटो हो, जबकि उनीहरू त नयाँ आकाङ्क्षा लिएर हिँडिरहेका शक्ति हुन्। त नयाँ अनुसारको के भएको छ त त्यहाँ, त्यसबाट हामीले मूल्याङ्कन गर्ने हो। त्यसकारण त्यति चाहिँ म भन्न सक्छु, नवीनता रासोपाले दिन सकेन र सत्ताको खेलोमेलो गठबन्धन र लिनु दिनु रासोपाको मैले देख्दाखेरि कार्यादेश होइन। अब बाँकी उनीहरूले नै जान्ने कुरा, किन उनीहरू यसो गर्छन्, यसबाट उनीहरूलाई के फाइदा भयो। उपनिर्वाचन त भनिहाल्यो उनीहरू घाटामा छन् भनेर, उनीहरू यो घाटाको व्यवसाय किन गर्छन्? मैले त भनेको थिएँ त्यही बेला छुट्टी लिनु राम्रो हुन्छ। अब उनीहरू मान्दैनन्, केही पनि भनेको नमानेपछि अब हामी के गर्न सक्छौँ?
तत्कालीन समयमा चितवनमा भएको उपनिर्वाचनमा मत माग्दै गर्दा रासोपा सभापति वर्तमान उपप्रधान तथा गृहमन्त्रीले यो चुनाव त सकियोस्, डाक्टर सुरेन्द्र केसी जस्तो बौद्धिक व्यक्तिको घरमै गएर म आफै गएर चिया भन्ने खालको कुरा गर्थे। केही यो बिचमा, यो 2 वर्षको बिचमा केही समन्वय भयो? मैले यो प्रश्न किन पनि जोड्दैछु भने आज त रासोपाको स्थापना दिवस, उसले सबैलाई बोलाइरहेको छ, तपाईँलाई चाहिँ डाकेको छ कि छैन त?
अह, मैले त सुनेको छैन, केही थाहा छैन मलाई त।
हो। अनि त्यति बेला चाहिँ नि मत माग्ने बेलामा त ठुल्ठुलो स्वरले गृहमन्त्रीले अथवा सभापतिले भन्दै थिए, तपाईँको नाम लिएर मत माग्दै थिए, त्यो पनि एक ठाउँमा होइन दुई ठाउँमा। त्यस यता पनि झन्डै 9 महिना बित्यो, 10 महिना बित्यो, तर एक कप चिया मात्र होइन, स्थापना दिवसमा पनि त सम्झिन छ नि त दुनियाँभरका मान्छे बोलाउँदा।
होइन, अब त्यो त मलाई त आजसम्म कसैले पनि बोलाएको छैन होइन, किनभने उनीहरू सामान्यतया आफ्ना भक्तहरू हनुमानहरू यस्तालाई मात्रै महत्त्व दिन्छन् भन्ने म राम्रोसँग बुझ्छु। अब खालि मैले नबुझेको कुरा चाहिँ उनले त्यस्तो किन भनेको थिए त्यति बेला, त्यो चाहिँ बुझ्न बाँकी छ। अरूमा मलाई केही पनि भ्रम छैन। त्यो बेला नै भएको थियो, यिनले the leaders भन्ने एउटा प्रोग्रामको कुरा गरे थियो टिभीमा, अनि त्यसपछि विश्वभरिका मान्छेले त्यहाँ सुरेन्द्र केसी भनिदिए। अब उनीहरूको त त्यो प्रायोजित कार्यक्रम थियो, प्रायोजित पात्रहरू थिए, प्रायोजित पात्रहरूको नाम उनले त्यहाँ घोषणा गरेपछि खोइ सुरेन्द्र केसी भन्ने कुरा आयो विश्वभरिबाट। किनभने यो त सामाजिक सञ्जालको युग हो, अहिले म यस्तो छु तपाईँ यस्तो छ भनेर हुँदैन। त्यहाँ त क्रिया प्रतिक्रियाहरू चाहिँ आफसे आफ आएका हुन्छन्। डेमोक्रेटिक मान्छेले ती क्रिया प्रतिक्रियाहरूलाई चाहिँ महत्त्व दिनुपर्ने हुन्छ होइन। अब डेमोक्रेसीमा विश्वास नगर्ने मान्छेले त त्यहाँ उसले आफ्नो स्वार्थ साधियो कि साधिएन, आफ्ना आकाङ्क्षाहरू पुरा भए कि भएनन् त्यो कुरालाई मात्रै हेरेको हुन्छ। तैपनि अब ठुलो प्रेसर परिसकेपछि रवि लामिछानेले चाहिँ मलाई बोलाए। मलाई बोलाएपछि म गएँ जान चाहिँ, तर त्यसपछि मैले यस्तो सम्भव छैन, यस्तो कुरामा म बस्दिनँ भने मैले। त्यति हो मेरो रवि लामिछानेसँग भेटघाट भएको भनेको चाहिँ। त्यसपछि मैले रवि लामिछाने इत्यादिको कुरा गरिदिएको चाहिँ के हो भने ती चाहिँ जनताका चाहनाहरू हुन्, जनताका आकाङ्क्षाहरू हुन्। जस्तो मैले यो माओवादीका पालादेखि पनि भनेको, माओवादीलाई कुटी कुटी यिनीहरूलाई ठेगान लगाउनुपर्छ, यिनीहरू आतङ्ककारी हुन्, यिनीहरूलाई दमन गरेर सिद्ध्याउनुपर्छ भन्ने चाहिँ यिनै अहिले जोसँग गठबन्धन गरिरहेछन्, योभन्दा पहिला जोसँग गठबन्धन गरिरहेको थिए माओवादीहरूले, तिनीहरू भन्थे। अनि हामी चाहिँ त्यस्तो होइन, यिनीहरू राजनीतिक शक्ति हुन्, यिनीहरूले त समाजमा दबेका कतिपय मुद्दाहरूलाई बाहिर ल्याइराखेका छन्, यस्ता मुद्दाहरूलाई त समाधान गरेर जानुपर्छ, निषेध गरेर काहीँ पनि पुगिँदैन यस्तो भन्यौँ। आजको रवि लामिछानेहरू सत्तामा आएको प्रक्रियामा जब उनीहरू पनि आए त्यसपछि सबैभन्दा बढी इग्नोर उनीहरूले हामीलाई नै गरे। हुँदा हुँदा त जसले उनीहरूलाई टाउको काट्नुपर्छ भनेर मूल्य तोकेका थिए त्यहीँ गएर गठबन्धन गरिदिए, भोट आदान प्रदान पनि गरे, हामी हेरे हेरे भयौँ। त्यसपछि रवि लामिछाने आए। रवि लामिछानेले पनि अघि तपाईँले भने जस्तो त गरे, तर व्यवहारमा त त्यो कुरा पनि देखिएन। तर मेरो लागि यो चिन्ताको विषय होइन, यो चाहिँ उनीहरूले किन गरेका हुन्, उनीहरूले किन नगरेका हुन्, त्यो कुरा चाहिँ मेरो होइन, उनीहरूकै हो। मलाई त केही पनि भन्नु छैन, केही लिनु पनि छैन, केही दिनु पनि छैन। खालि जनताको आकाङ्क्षा तिमीहरू अहिले जे गरिरहेको छौ त्यस्तो होइन। उनीहरूको भनेको अहिलेसम्म जस्तो उनले नै भने नि, हामीहरू जस्ता मान्छेलाई निषेध गरेर जसरी यहाँको राज्य संरचना गएको थियो त्यो गलत हो भनेर त उनीहरूले नै भने, तर जब सत्तामा उनीहरू गए उनीहरूले नै फेरि त्यो गर्न थाले। भनेपछि यिनीहरू बेसिकली यिनीहरू सेम मान्छे हुन्, हामीले भन्नुपर्ने कुरा चाहिँ यो थियो। अब बाँकी उनीहरू किन त्यसो गर्छन्, कसरी त्यसो गर्छन्, कस्तोलाई बोलाउँछन्, कस्तोलाई निषेध गर्छन्, त्यो चाहिँ उनीहरूले नै जान्ने कुरा हो, हामीले जान्ने कुरा होइन।
अब हुन त उहाँहरूको आफ्नो विचार होला, उहाँहरूका चाहिँ नि विभिन्न संरचनाहरूले कार्यक्रम गर्दै गर्दा सम्झिन्छ कि सम्झिँदैन भन्ने कुराहरू हो। खैर अब यतैपट्टि हेर्दाखेरि डाक्टर साहब, महेश बस्नेतको एउटा अभिव्यक्ति के आयो भने पछिल्लो समय जब यो बालेन शाह भर्सेस एमाले गर्दै गर्दा अहिले भटाभट जसरी त्यहाँ बारहरू काटिँदै गयो, सिङ्गो एमाले अथवा अध्यक्षमाथि त्यसरी एउटा मेयरले स्ट्याटस लेख्दै गर्दा त्यसको प्रतिवाद नगर्ने व्यक्ति एमाले हुन सक्दैन भन्ने खालको उहाँका अभिव्यक्ति आयो। त्यो सुनिता डङ्गोलसँग चाहिँ परिलक्षित छ। उनले बालेन शाहले गरेका सबै कामहरू पार्टीगत रूपमा प्रतिवाद गरेको छैन, त्यस कारणले त्यो असन्तुष्टि त्यतापट्टिको हो भन्ने खालका तर्कहरू छन्। सुनिता डङ्गोल आफै पनि बालेन शाहले पार्टी खोलेमा एमाले छोडिदिने बरु त्यता लाने भन्ने सोचमा पो हुनुहुन्छ कि भन्ने तर्कहरू आइरहेछन्। के छनक पाउनु भएको छ?
होइन, मैले छनौट पाएको छैन, अलिअलि यस्तै सामाजिक सञ्जालहरूमा देख्ने सुन्ने कुरा हो। त्यसलाई चाहिँ म त्यत्रो विषय ठान्दिनँ। विषय चाहिँ त्यस्ता मानिसहरूलाई त्यो जिम्मेवारीमा कसरी पुर्याइन्छ भन्नेलाई ठान्छु। यिनीहरू त्यस्तैलाई राष्ट्रपति बनाउँछन्, त्यस्तैलाई राजदूत बनाउँछन्, त्यस्तैलाई मन्त्री बनाउँछन्। त्यसको एउटा उदाहरण महेश बस्नेत आफै पनि हो। लु महेश बस्नेतले भनेअनुसार यिनीहरू चाहिँ एमाले हुन सक्दैनन् भने जुन चरित्र महेश बस्नेतसँग छ त्यस्तो चाहिँ एमाले हुन सक्छ त? यो बेकारको कुरा हो क्या। त्यसपछि यी कुराहरू आएका छन्। जस्तो उनीहरूले चाहिँ दुर्गा प्रसाईलाई लखेटे होइन, त दुर्गा प्रसाईलाई जुन ठाउँमा पुर्याए त्यो उपयुक्त थियो, त्यसको एउटा प्रक्रिया हुँदैन थियो। तर एज ए होलमै उनीहरूको कार्य प्रक्रिया त्यस्तै छ, उनीहरूको कार्यशैली त्यस्तै नै छ र पार्टी चाहिँ भ्रष्टीकरणको दलदलमा छ, त्यो उपभोक्तावादको शिकार भयो। त्यसको एउटा बाई प्रोडक्ट भनेको चाहिँ सुनिता डङ्गोल हुन्। अब सुनिता डङ्गोललाई हामीलाई कुरा गर्नुको के अर्थ हुन्छ? उनको त्यहाँ पुग्ने हाइट हो र उनको
उहाँहरूको पार्टीगत कुरा। तर अब त्यहाँ जुन हिसाबले ती भटाभट त्यो संरचनाहरू चाहिँ जसरी त्यो बाह्रै भटाभट काटियो डाक्टर साहब, मेयर हुँदाखेरि पनि त्यो समन्वय गरेर काट्न सकिन्थ्यो होला, वडाध्यक्षले दादागिरी देखाएका हुन् भन्ने खालको कुराहरू गर्छन्, के हो त्यो चाहिँ?
त्यो चाहिँ त्यहाँ त्यो काट्नुको विकल्प थिएन। तर चाहिँ मेयरले समन्वय नगरिकन जे गरेर राजनीतिको अखडामा जे हुन पुग्यो। अब अहिले पात्रहरू दण्डित हुनुपर्नेमा प्रवृत्तिहरू दण्डित हुन थालेको स्थिति छ। त्यो समन्वय नगरी त्यो गर्नु त आज मैले एउटा देखेँ नगरपालिकाकै हो क्यारे, एउटा विभागको प्रमुखले चाहिँ स्वास्नीलाई गाडी दिएर चाहिँ कुदाइरहेको छ।
त्यो पनि लामो समयदेखि।
त्यसकारण सबैभन्दा यो सबै बिगार्ने नगरपालिकामा भन्दैन कारण यो थियो। र बालेन शाहको हकमा चाहिँ पहिला श्वेतपत्र जारी गरे, यसरी किस्ता किस्ता नजाऊ भन्ने मेरो तर्क यो थियो। अब अझै हेर्दै जानु होला, यिनीहरू किन जति चुनाव नजिकिन्छ त्यति नै यिनीहरूले चाहिँ क्रान्तिकारी पल्टिनुपर्छ। त्यहाँ कहाँ कहाँ हेर्नु, कहाँ कहाँ यिनीहरूले आगो लाउँछन् हेर्दै जानु होला तपाईँ।
अब त्यो नेतृत्वमा देखिएको त्यसो भएदेखि त्यो अब बाटोको फरकपन अथवा के हो डाक्टर साहब, जस्तो पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड भारततिर गइसके पछाडि जुन खालको गेरु वस्त्र नेपालमा आएर पहिलो पटक पशुपतिनाथको दर्शन, प्रधानमन्त्री भएकै बेलामा केपी शर्मा ओलीले राम ठोरीमा जन्मेका हुन् भनेर निरन्तर अहिले पनि उहाँ त्यसमा चाहिँ अडिग भइराख्नुहुन्छ। प्रचण्ड भारत जानुभन्दा अघिल्लो दिन सम्भवतः नरेन्द्र मोदीलाई चिड्याउनलाई होला उहाँ चाहिँ राम त ठोरीमै जन्मेका हुन् भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ एकजना बौद्ध धर्मगुरुको खुट्टामा लम्पसार परेर चाहिँ नि ढोगिराख्नु भएको छ। जीवनभर धर्मलाई उहाँहरू चाहिँ नि जति बेला एज हुन्छ क्रान्तिकारी विचारधारा बोकेर त्यो त अफिम हो भन्नुहुन्छ, अनि जब उत्तरार्ध आउँछ त्यति बेला चाहिँ यो खालको भावभङ्गी किन प्रस्तुत गर्नुहुन्छ?
यो त उनीहरूको वास्तविकता हो नि। उनीहरू कम्युनिस्ट होइनन्, उनीहरू चाहिँ बौद्धिक अवसरवादी वाम मार्गी मानिसहरू मात्रै हुन् म भन्थेँ नि त। एउटा कम्युनिस्टले अथवा डेमोक्रेटले पनि ट्रु डेमोक्रेट हो भने होइन कस्तो सामाजिक आचरण गर्नुपर्ने हेक्का पाउँछ। उसले एउटा गुरुको चरणमा लम्पसार पर्नु र एउटा भक्तजनले लम्पसार पर्नुको बिचमा फरक पर्छ भन्ने थाहै पाउँदैन। त्यो राजाको पालाको कुरा हो। त्यति बेला म चिफ थिएँ डोटीमा। एकजना सन्त थिए, स्वामी खप्तड बाबा भन्ने एकजना सन्त थिए, त्यता बस्थे। खप्तड, त्यो पहाडको नामै खप्तड राखेको छ, त्यो के हो त्यो म बुझ्दिनँ। त्यो पहाडको नाम खप्तड त नहुनु पर्ने, ती स्वामीलाई चाहिँ खप्तड स्वामी भन्थे यिनीहरू।
मिलिट्रीको हेलिकप्टरमा वार वार गर्थे उनी, दरबार आउने अनि दरबारले नै हेलिकप्टरमा डोटी लैजाने, त्यहाँबाट माथि उकाल्ने, यस्तो गर्थ्यो। शैलेश्वरी मन्दिरको प्राङ्गणको नजिकै त्यहाँ एउटा चौतारो छ, त्यहाँ बर पिपलको बोट छ त्यहाँ, अनि त्यहाँ लगेर त्यहाँ चाहिँ स्वामी बसे। अब राजाको सिग्नल पाएको स्वामी भएपछि त सारा मान्छे त धुरिने नै भए, सब मान्छे गएर यसरी नै घोप्टिन थाले। अब म के गर्ने सङ्कट भयो, म त गुरुलाई पनि ढोग्न छोडेको मान्छे, बढीमा अभिवादन यति हो मैले गर्ने भनेको, त्यो पनि घोप्टिएर होइन, शिर ठाडोसहित। मेरो चाहिँ गोदोबा होइन, महेन्द्र विद्याभूषण पिएचडीको दरबारमा लिन जाँदाखेरि त्यति बेर राजा वीरेन्द्रसँग, अब राजाको उमेर 52मा गइहाल्छ, के हुन्छ कसो हुन्छ, राजाको लागि एकचोटि नजिकबाट पनि हेरिहालौँ, बोल्यो भने हाई हेलो पनि भनिहालौँ भनेर चाहिँ फारम भरेँ। नत्र भने त म अब त्यस्तो कुरा म त्यति विश्वास पनि गर्दिनँ होइन, कुनै त्यस्तो के के जाति त्यो गाउन साउन लगाएर गर्ने हुन्छन् नि, त्यो मैले कहिले लगाइनँ जिन्दगीमा। गएँ, त्यहाँ गएपछि दुर्भाग्यले त्यति बेला राजा वीरेन्द्र बिरामी भए, लन्डन गए। त्यो काम गर्नु चाहिँ दिपेन्द्र आए। वरिपरि राजाका सचिवहरू थिए, कुलबहादुर गुरुङ भन्ने एकजना काङ्ग्रेसका मन्त्री पनि थिए छेउमा। मैले चाहिँ अब त्यो यहाँ लगाइदिन्थेँ तिनले युवराज। मलाई एक त मलाई त्यो युवराजको हातबाट कुनै उत्साह नै भएन, म वीरेन्द्रलाई भेट्न गएको, फुचे केटो आएछ मलाई के मतलब भने जस्तो मनमा त्यो लाग्यो। अब यो के लिनु यो केटाकेटीबाट भन्ने चाहिँ मेरो मनमा त्यो थियो। भइगयो आइहालेँ भनेर चाहिँ गएँ। अनि उनले चाहिँ मैले एकदम आफ्नो शिर ठाडो गरेर आफ्नो बडी दिएँ, उनले चाहिँ त्यो तकमा यहाँ लगाइदिए। पछिबाट चाहिँ मलाई यहाँ आफन्तहरूले भन्थे, यो त तपाईँ त राजाभन्दा ठुलो देखिनुभयो यहाँ त भनेर ठट्टा गर्थे क्या। मलाई चाहिँ त्यो झुक्ने प्रवृत्ति, म त्यो मानवीय प्रवृत्ति हो भन्न ठान्दिनँ। मान्छे त्यो गर्छन् त्यो म देख्छु, तर त्यो मान्छेको अगाडि झुक्नुको अर्थ केही पनि छैन भन्न ठान्छु म चाहिँ। मान्छे बराबर हुन्छ, पद मात्रै तलमाथि हुन्छ, तर त्यो पद धारण गर्ने व्यक्ति सम्मानोचित भयो भने मात्रै उसले सम्मान पाउँछ। अब यहाँ त आफूलाई क्रान्तिकारी भन्ने कम्युनिस्ट एउटा भिक्षुको चरणमा गएर चाहिँ घ्वाप्पै चाहिँ चरण बिसाइराखेको छ, त्यो कसरी त्यस्तो गरेको त्यो म बुझ्दिनँ। अब उनको निजी कुरा हो, त्यसमा म जान पनि चाहन्न। मेरो दृष्टिकोण चाहिँ त्यो हो, उनीहरूले कसरी गरेका हुन् त्यसमा म केही पनि भन्न सक्दिनँ।
उहाँहरूको हुन त पनि जोडिएला। खैर यतैपट्टि हेर्दा डाक्टर साहब, यो बजेटप्रति यो तीव्र असन्तुष्टि भइराख्दाखेरि एउटा भिडियो सार्वजनिक भयो कि सोल्टी होटलमा प्रधानमन्त्री प्रचण्ड, विश्व ब्याङ्कका प्रतिनिधि, अर्थमन्त्री लगायतले बडो जोडसँग नाच्दै गरेको भिडियोहरू आयो। यहाँ उग्र चाहिँ नि विरोध भइरहेको छ बजेटलाई। त्यसको समीक्षा गर्ने त्यो बैठक सम्भवतः होला त्यो, यो चाहिँ आर्थिक सर्वेक्षणको बैठक पनि, त्यहाँ गएर नाच्नुको के अर्थ होला डाक्टर साहब?
अनि त्यो त नाच्ने, यसमा अलिकति हामीहरू सङ्कीर्ण पनि छौँ। नाच्ने, गाउने, खाने पिउने चाहिँ भेटघाट अन्तर्राष्ट्रिय सभा सम्मेलनहरूको प्रचलन नै रहेछ यो। मलाई पनि यस्तो थाहा थिएन र मलाई त्यो नाचगान आउँदा पनि आउँदैन, यही कारणले हो। र यो चाहिँ गर्नुपर्छ, जान्नुपर्छ भन्ने मेरो आफ्नो पनि इम्प्रेसन छ। म एकचोटि इस्लामाबादमा पुगेको थिएँ एउटा कार्यक्रममा, जम्मै नाच्ने गाउने क्रम सुरु भयो गोष्ठीपछि, जम्मै नाच्न गाउनमा सहभागी भए, मलाई आउँदैन केही पनि। ओहो यो त जान्ने चिज रहेछ भन्ने मलाई त्यति बेला शिक्षा मिलेको थियो। अब त्यहाँ प्रचण्ड नाचे गाए भन्ने कुरालाई त्यत्रो विषय हामीहरू बनाउँ जस्तो मलाई लाग्दैन, किनभने त्यस्ता अभ्यासहरू छन्, उनीहरू गर्छन्। रिक्रिएसन भन्ने, रिफ्रेसमेन्ट भन्ने अभ्यास हुन्छ क्या। अब हामी चाहिँ खालि कुटो कोदालो रातभरि दिनभरि पसिना बगाउने, थकित भइन्छ, अझ भारी बोकेर चाहिँ उक्लिने, अनि अलिकति खाने, घ्वाप्प लड्ने, बाँकी कुरा हामीले जानेको हुँदैन, बाँकी अभ्यास पनि हामीले गरेका हुँदैनौँ। यिनीहरूले हामीलाई त्यो खालको तालिम यस्तो पनि दिएका हुँदैनन्। सभा सम्मेलन गोष्ठीमा पनि तेरो मेरो गर्छन्, अरूलाई त्यहाँ उनीहरू टाउकै उठाउन दिँदैनन्। म भन्छु नि, मैले विश्वविद्यालयमा 37 वर्ष पढाएँ, तर त्यो विश्वविद्यालयले मलाई एउटा गोष्ठीमा एक दिन पनि पठाएन। ठ्याक्कै म चिफ भएँ, अघि तपाईँले रासोपाले सबैलाई बोलायो, तपाईँलाई बोलाएन क्या हो डाक्टर साहब भन्नुभयो नि, हो त्यस्तो यिनीहरूको अभ्यास छ। आफ्ना वरिपरिकालाई मात्रै लिनु दिनु जस्तो त्यसलाई मात्रै उनीहरू अनि हाई हलो भन्ने उनीहरूको अभ्यास चाहिँ यस्तो छ। अब फलस्वरूप हामी के हुन्छौँ भने यो सब कुराहरूबाट पनि वञ्चित हुन्छौँ। चाहिने जति अब एक्सपोजरै नभएपछि त दुनियाँ नदेखेपछि, जस्तो अहिले यो बालेन शाहको यो जुन गरिरहेछन्, उनी चाहिँ संयोगले इन्जिनियरिङ पढाइका भएको हुनाले, अब इन्जिनियरिङ पढाइ भनेको त ग्लोबल पढाइ हो, त्यो त ग्लोबल सिलेबस हो त्यो। जस्तो मेडिकल, इन्जिनियरिङ, अरू जति पनि टेक्निकल छन् ती त ग्लोबल एजुकेसनहरू, त्यो ग्लोबल लर्निङ हो नि। त्यही एउटै सिस्टम हुन्छ, टेलिफोनको अरूको एउटै सिस्टम हुन्छ नि त। यो यहाँको टेलिफोन एउटा, उहाँको रसियन इकोनोमी त्यसबाट कोल्याप्स भएको, उनीहरूले चाहिँ रसियन मात्रै यो उसको प्लग समेत यस्तो बाङ्गो बनाउने खालको गरेपछि त्यो ग्लोबल मार्केट त्यसले लिएन। अब ग्लोबल मार्केट नभएपछि के हुन्छ त? ग्लोबल अर्निङ हुँदैन। ग्लोबल अर्निङ नभएपछि त कोल्याप्स हुन्छ, त्यो सिस्टमै कोल्याप्स भयो नि त्यहाँको। जस्तो अहिले उनीहरू चाहिँ वेस्टर्न वर्ल्ड चाहिँ कसरी उसको सुप्रिमेसी छ त भन्दा टेक्नोलोजी उसँग छ, उसँग टेक्नोलोजी पछि जब पनि बढी उसले दिन सक्छ। सबैको हातमा तपाईँ हाम्रो हेर्नु, तपाईँ गर्दा ऊ त्यो कलम छ, ऊ त्यहाँ घडी छ, ऊ त्यहाँ चस्मा छ, ऊ त्यहाँ माइक छ, ऊ त्यहाँ मोबाइल छ, यी तपाईँ चाहिँ 5 लाखको उसको बजार गर्दै हुनुहुन्छ तपाईँ, यी नै मै त्यही गर्दैछु। अब 21औँ शताब्दीको साम्राज्यवाद भनेको त यो हो। 21औँ शताब्दी साम्राज्यवाद कहाँ सेना लिएर आउँछ र? त्यस कारण हाम्रो चाहिँ सेकेन्ड वर्ल्ड वारमा 2 लाख नेपालीहरू गोर्खा भर्तीमा जान्थे भने अहिले त्यो 4000 छ। कारण त्यो हो नि त, अहिले कामै छैन सेनाको त्यहाँ। अहिले चाहिँ ब्याटल फिल्ड हुँदै हुँदैन, अहिले माथिबाट हानिदिने हो, सिद्ध्याइदिने हो। अहिलेको जमाना यो छ। र यो कहाँबाट भयो त भन्दा टेक्नोलोजीबाट। त्यो बिन लादेनलाई हान्दाखेरि अमेरिकन हेलिकप्टर पाकिस्तान इन्टेरियर पार्टमा आउँदाखेरि पाकिस्तान सेनाको चाहिँ नजिकै रहेछ बिन लादेनको क्वार्टर, पाकिस्तानी सेनाले नै थाहा पाएन। त्यसरी आउँछन् उनीहरू, सोफिस्टिकेटेड। त त्यही नै 21औँ शताब्दीको साम्राज्यवाद हो। अब त्यसको बिम्ब भनेको चाहिँ वर्ल्ड ब्याङ्क भन्नु होइन, यो वर्ल्ड ब्याङ्क। अब त्यो आउँदा विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्क भनेको त्यही भयो।
विश्व ब्याङ्क।
अब त्यसको प्रतिनिधि आउँदा नेपालको लुखुरे प्रधानमन्त्रीले ननाच्नु भनेको त सम्भव थियो र त्यस्तो? त्यो रिफ्रेसमेन्ट हो। यस्ता चलनहरू
खैर अब प्रधानमन्त्रीले गएर वर्ल्ड ब्याङ्कको त्यो वर्ल्ड ब्याङ्कका प्रतिनिधिसहित अगाडि गएर नाच्दै गर्दा उहाँहरूलाई एक किसिमको हौसला पनि, सार्वजनिक ऋण 24 खर्ब नाग्दै गर्दाखेरि यसो अलिकति ऋण थपिदिन्छन् कि भन्ने पनि अपेक्षा पनि होला।
त्यसो होइन। अब त म सुन्दैछु विश्व ब्याङ्कले चाहिँ यिनीहरूलाई लखुवा लगाउँदैछ, किन यिनीहरू त यी त अर्का पैसा खाएर सापट खाएर नतिर्ने नमक हराम जस्तै हुन् नि त, निर्लज्ज, लाज हुँदैन नि अर्काको खानेलाई त। हाम्रो मुलुकलाई उनीहरूले त्यस्तै बनाए। बिहान मलाई म एउटा दृष्टिविहीन हुँ सर, तपाईँले यो ऋणको आँकडाको कुरा गर्दै हुनुहुन्छ, तपाईँलाई थाहा भएन छ प्रति नेपाली 81,000 भन्दै हुनुहुन्थ्यो, यो त 82,000 भइसक्यो डाक्टर साहब भन्दै थियो। दृष्टिविहीनलेसम्म थाहा पाइसके कि ऋणले हाम्रो देश कहाँ पुगिसक्यो। अब यो अगाडि र पछाडि साइरन बजाएर हिँड्ने प्रधानमन्त्रीहरू थाहा पाउँदैनन्। अब मैले अहिले सुनेको चाहिँ के छ भने वर्ल्ड ब्याङ्कले यिनीहरूलाई चाहिँ ऋण नदिने हो कि भन्नेतर्फ सोच्दैछ अरे। अब प्रधानमन्त्रीको काँधमा त ठुलो जिम्मेवारी छ, भोलि तलब खुवाउन सक्ने स्थिति छैन, राजस्वसम्म चाहिँ ऋणात्मक भइसक्यो, बजेट ऋणात्मक भइसक्यो, खर्च मात्रै, किनभने हाम्रो सबै खर्च चालुतर्फ छ, दिनै पछि मन्त्री बनाउनुपर्छ, सरकारै पछि राजदूत फेर्नुपर्छ, त्यहाँ सबै त खर्च जान्छ नि त। अनि त्यो खर्च कहाँबाट आउँछ त?
अब त्यही भएर यो ऋण बढ्दो बढ्दो छ। उता दुग्ध किसानलाई चाहिँ ल तिमीहरूलाई पछि 1 अर्ब जति दिउँला भनेर थामथुम गरेर अहिले आन्दोलनबाट चाहिँ पठाएछन्। किसानहरूको चाहिँ त्यो अभिगत छ। सहकारी पीडितहरू अहिले नै आन्दोलन गरिरहेछन्। यो बिचमा गृहमन्त्रीको एउटा अभिव्यक्ति आयो कि जीबी राई बसेको ठाउँ हामीले पत्ता लगायौँ भनेर। त्यो व्यक्ति ल्याउनलाई त्यत्रो धेरै के गाह्रो रहेछ कि यो यसो भन्दै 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 यो टार्ने मात्रै मेसो हो डाक्टर साहब, खास उनीहरू ल्याउनै चाहँदैन।
यो टार्ने नै होला, किनभने यिनीहरूकै प्रपञ्चबाट जीवी त्यहाँ पुगेको भन्ने छ होइन। गृहमन्त्रीले एकचोटि भनेका पनि थिए, जुन सरकार पालामा यो भयो त्यो सरकारलाई सोध न यो भनेर। यिनीहरूले चाहिँ त्यस्तै किसिमको सहकारी सम्बन्धी नियम बनाएको छ अरे, 4 वर्ष 5 वर्ष जेल बसेपछि पच हुन्छ अरे। अब अहिले इच्छाराम तामाङ जेलमै छन्, सोल्टीको मगाएर खाँदा हुन् त्यहाँ। अब त्यो अर्को एउटा कोनी के बस्नेत भन्ने पहिला त्यस्तै तपाईँ सुनिरहनु भएको थियो सुधीर बस्नेतको कुरा, भर्खरै अर्को एउटा लामालाई पनि समाते यिनीहरूले।
सुधीर बस्नेत
अब जीवीलाई पनि ल्याउँछन् र 5 वर्ष जेलभित्र बस्छन्, बचतकर्ता मात्रै चाहिँ डुब्छन्। यो प्रश्न चाहिँ बाँकी सब
प्रधानमन्त्री त 77 करोड जति हामीले बचतकर्ताको सरकारले दिइसक्यौँ भन्दै हुनुहुन्थ्यो।
त्यसरी हुन्छ। हाम्रो पैसा त्यसरी दिन पाइन्छ?
यिनीहरू चाहिँ लडाकुलाई त्यसरी नै बाँड्ने, शहीद बन्ने त्यसरी नै बाँड्ने, अनि तपाईँ नै 24 खरब ऋण भयो भनेर सोध्ने, त्यस्तो पाइन्छ? त्यो त बचतकर्ताको पैसा त जसले हिनामिना गरेको उसले तिर्नुपर्छ। मैले यो दुर्गा प्रसाईवाला हस्पिटलको सन्दर्भमा न्यायालयको फैसला बारे भने नि त 13 वर्ष विलम्ब गरेपछि जुन क्षति चाहिँ त्यो मेडिकल इन्स्टिच्युटले बेहोर्नु परेको छ, त्यो पनि जसको कारणले क्षति भएको त्यो चाहिँ असुल पुर्याउनु पर्ने गरी निर्णय दिनुपर्छ अदालतले।
अब अहिले त उहाँ त्यही गोविन्द केसी टेलिभिजनमा गएर रुँदै कराउँदै म मरे मर्छु तर छोड्दिनँ भनेर लगाइराख्नु भएको छ।
त्यस्तो किन गरेको गोविन्द केसीले म बुझ्दिनँ क्या। एउटा व्यक्तिले देशको मेडिकल शिक्षा सुधार गर्छु भन्दा हुने कुरा हुन्छ र? त्यसको लागि त प्राध्यापक सङ्घहरू हुन्छन्, त्यसका लागि अरू ट्रेड युनियनहरू हुन्छन्, त्यसका लागि यतिका राजनीतिक दलहरू छन्। एउटा व्यक्तिले अनि हुटिट्याउले सागर थाम्न सकिन्छ र भनेको डाक्टर साहब रिसाउनुहुन्छ अरे भन्ने म सुन्छु। किन यो डाक्टर साहबले किनभने अहिले उहाँको कारणले मेडिकल एजुकेसन धेरै पछाडि गयो भन्ने रूपमा बुझेको है मान्छेले। हिजो हामी उहाँ नै ठिक हुनुहुन्थ्यो भन्नेमा थियौँ, अहिले पनि उहाँ गलत हुनुहुन्छ भन्ने निष्कर्षमा त हामीहरू छैनौँ। तर कस्तो मेडिकल एजुकेसन भन्ने कुरा सोच्ने आधिकारिक निकाय भनेको त राज्य हो नि त। उसले फोरफारक गरेर प्रश्न पारिदिनुपर्छ र सुरुमै यो हुन्छ हुँदैन भन्ने कुरा सुरुमै गरिदिनुपर्छ क्या। एलओआई दिइसकेपछि त्यो दिनुभन्दा अगाडि नै यी कुराहरू हुनुपर्छ क्या। अब अहिले एलओआई सरकारले दियो, त्यसमा उहाँहरूकै कारणले यति लामो लडाइँ भइसकेपछि अदालतले एउटा भर्डिक्ट दियो। अब अदालतलाई पनि चुनौती दिन थालिसकेपछि अनि त्यो कस्तो विषय हुन्छ त भोलि?
गम्भीर त्रुटि छ त्यो फैसलामा, अदालत चाहिँ बिको भन्ने उहाँको हाकाहाकी आक्षेप छ।
ए बाबा बिक्यो त म दुर्गा प्रसाईको कलेज हेरेर आएँ, बिक्यो भने अर्कोसँग कुरा गर्यो बिक्यो भन्छन्। यो त एउटा फेसन जस्तो हो। प्रधानमन्त्रीहरू बाहिर भ्रमण जान्छन्, बिक्यो भन्छन्, टनकपुर गरेर आउँछन्, हो कि भन्ने पनि यहाँ हुन्छ। अनि फेरि हामी महाकालीमा लड्छौँ, अप्पर कर्णालीमा लड्छौँ, अरुण तिनमा लड्छौँ, हाम्रो कामहरू छैन। लडेको लडे, अमेरिकाले भिसा दिँदैन, 10,000को जुलुस निकाल्छन्, जुलुस निकालेर भिसा पाइन्छ र? यो त अपव्यय हो नि समयको। उसको राज्य हो, उसको खुसी हो, दिनलाई दिन्छ नदिनलाई दिँदैन, कुरा त यही हो। मलाई नै दिएन नि त मैले जुलुस गरेर हुन्छ र? अब त्यहाँ ठिक छ, तिम्रो देश हो, तिम्रो खुसी गर, अब अरू के भन्ने र त्यहाँ? सकिन्छ भने हामीले पनि त्यसो भने त्यही अनुसार गर्ने। अब हामी त्यो सक्दैनौँ, किनभने हाम्रो चाहिँ आत्मसमर्पणवादी चाहिँ राष्ट्रिय व्यवहार छ हाम्रो। उनीहरूकै खटनपटनमा हामीले नीति निर्माण गर्नुपर्ने हुन्छ। हामीलाई यसरी परनिर्भर बनाएको, हाम्रो पासपोर्टको चाहिँ मेरिट एकदमै तल पारेको यिनीहरूले हो नि त। त्यो अमेरिकी दूतावासलाई भनेर हुन्छ र यो यिनीहरूको कारणले हामीलाई उनीहरूले हेपेको हो। अब भनिहाल्नुभयो परराष्ट्र मन्त्रीकै अवस्था त्यो छ। परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री, देशको दोस्रो व्यक्ति, त्यस्तो छ संस्कार। भन्छन् आफू कम्युनिस्ट हौँ, अनि अर्को कम्युनिस्टले कसरी सिक्ने त त्यसलाई? तल चाहिँ संस्कृत किताब जलाउन सिकाएको छ, बाहुन कुट्न सिकाएको छ, तल टुपी काट्न सिकाएको छ, माथि यस्तो व्यवहार गरिरहेको हुन्छ। सिक्ने के त? यो व्यवहारको बिचको जुन खाडल छ यसलाई पुर्ने कसरी त? यो त कहिले नसकिने व्यवहार साथीहरूबाट भइरहेछ। तर अब हामीले भनेर त्यसमा पनि केही हुँदैन।
डाक्टर साहब अन्तिममा छौँ। अब कुलमान घिसिङ चाहिँ ए उज्यालोका नायक अनेकन खालका टिका टिप्पणी थिए, तर पछिल्लो समय अब यहाँले नै पहिला टेलिभिजन कार्यक्रम जुन टिभीमा गर्नुहुन्थ्यो त्यो टेलिभिजन कार्यक्रम मार्फत त्यो टेलिभिजनमा चाहिँ पूर्व प्रहरीका अधिकारी रमेश खरेलले कुलमान चाहिँ नामुद भ्रष्टाचारी हो भनेर जसरी त्यो हालिराख्नु भएको छ, त्यसको के लाग्छ डाक्टर साहब? हजुरले त्यो हेर्नुभयो कि हेर्नु भएन के?
अनि त्यो त मैले हेरेको छैन, तर नेपाली समाज मूलत एउटा भ्रष्ट समाज हो भन्न ठान्छु म। अब रमेश खरेलको तपाईँले नामै लिनुभयो, उहाँ नै मेरो 50 करोडको सम्पत्ति छ भन्नुहुन्थ्यो। मैले देख्दा त्यो नै अस्वाभाविक छ,
उहाँले सार्वजनिक रूपमै भन्नुभएको छ।
मैले देख्दा त्यो नै अस्वाभाविक हो होइन। यस्तो किसिमको अस्वाभाविकता चाहिँ हाम्रो समाजमा व्याप्त छ। र मैले के भनेको छु भने अधिकांश, किनभने हाम्रो मानवीय प्रवृत्ति नै भ्रष्ट छ क्या। हामी चाहिँ मन्दिरमा गएर बोको चढाएर लोकसेवा पास हुने सपना देख्छौँ, मेहनतबाट लोकसेवा पास गर्नुपर्छ भन्ने पनि हामीलाई थाहा छैन। गणेशलाई लड्डु चढाएर प्रमोसन हुन्छ भन्ने विश्वास गर्छौँ।
अहिले यो प्रवृत्तिकै पाटोमा डाक्टर साहब, त्यो बालेन शाहले त्यो जुन एक ट्रक फोहोर पठाए, 4 ट्रक अझ माओवादी पार्टीको अफिसमा एक ट्रक धुलो पठाइदिए सडक विभागतिर। अहिले ती कबाडीवालाहरू आन्दोलन हुँदा संसदतिर के आवाज उठ्न थाल्यो भने ल त्यो बालेन शाहको घर लगेर कबाडी थुपारिदियो भन्न थाल्यो।
अब त्यो पनि अचम्मको मनोवृत्ति हो नि त। तर मैले पहिल्यै बालेन शाहलाई भनेको, तिमीले जो सहरी मन्त्रालयको अगाडि फोहोर लगेर फ्याँकेका छौ यो अपरिपक्व है, भोलि अर्काले पनि यही गर्यो भने तिमी के गर्छौ भनेको थिएँ, ठ्याक्कै त्यहाँ आइपुगेको चिज होइन। भ्रष्टकै कुरामा चाहिँ मसँग केही सेनाका साथीहरू पनि भेटघाट गर्न आएका थिए। अहिले कमान्डर इन चिफको नियुक्तिको समय आएको रहेछ। जो कमान्डर इन चिफ हुन खोजिरहेछन् उनीसँगै 3 चोटि नागरिकता केरमेट गरेको प्रमाणपत्र रहेछ। अब त्यो कसले गरायो, कसले गर्यो, उनले किन गरे, अब भोलि के हुन्छ, अब योभन्दा पहिलाको पनि नागरिकतै किरमेटमा चाहिँ राजीनामा दिन बाध्य भए। तर मैले चाहिँ सुरुमै के भनेको भने नेपालमा हायर एथोरिटीसँग दुईटा मध्ये एउटा डकुमेन्ट चाहिँ पक्कै फेक छ, कि शैक्षिक प्रमाणपत्र फेक छ कि नागरिकताको प्रमाणपत्र फेक छ। कैलाश सिरोहीमा पनि आएर त्यही कुरा ठोकियो, किनभने हायर एथोरिटी जम्मै चाहिँ, किनभने यो भ्रष्ट समाज छ, आफू पावरमा भएका बेला ए यो गर्नु पर्यो भन्यो भने सिडिओ पनि हल्लिहाल्छ।
त्यसमा त्यो पदीय लुछाचुँडी डाक्टर साहब, यो पछिल्लो समय यो अदालतको पनि आइरहेको छ। यो खास गरिकन प्रधान न्यायाधीश अब को हुने त भनेर 12 वर्षसम्मलाई चाहिँ प्रधान न्यायाधीश फिक्सै भइसक्यो। 12 वर्षभन्दा पछाडिको नियुक्तिमा चाहिँ को हुने त भन्ने कुरो मत नमिल्दाखेरि न्यायाधीश नियुक्ति नै अनिश्चित बनेको कुराहरू आइरहेको छ डाक्टर साहब। 2093 पुस 5 सम्म टेकप्रसाद ढुङ्गाना कन्फर्म भइसक्यो। विश्वम्बर प्रसाद श्रेष्ठपछि प्रकाशमान सिंह राउत, त्यसपछि सपना प्रधान मल्ल, त्यसपछि कुमार रेग्मी, त्यसपछि हरि फुयाल, त्यसपछि नकुल सुवेदी, त्यसपछि टेकप्रसाद ढुङ्गाना। टेकप्रसाद ढुङ्गानाले 2093 पुस 5 मा उहाँले अवकाश प्राप्त गर्ने, त्यस पछाडि को बन्ने त भन्ने लुछाचुँडी हुँदाखेरि अहिले न्यायाधीश नियुक्ति चाहिँ अनिश्चित बन्न पुग्यो।
अनि त्यसमा दुईजना चाहिँ दीपक राज ज्योति जस्तै अयोग्य भए अथवा एकजनाको विरुद्ध महाअभियोग लाग्यो भने चाहिँ के हुन्छ? यस्ता फटाले भनेर हुन्छ? त्यो भयो भने के हुन्छ ल भन्नु त? उनीहरूको सपना हो यो, सोम शर्मा ब्राह्मणको घैँटो जस्तो हो यो, यसलाई छोडिदिउँ। तर यो प्रवृत्ति चाहिँ खेदजनक छ। न्यायालयमा पनि यस्तो हुनु, न्यायमूर्तिमाथि पनि प्रश्नहरू उठ्नु त्यो चिन्ताजनकको कुरा हो। तर तपाईँले भन्नुभएको यहाँ आकर्षित हुँदैन, किनभने दुईवटा कोटा त्यहाँ जुन खाली छन्, मेरो विचारमा तिनीहरू माओवादी कोटा हुन् र उनीहरू नै हुन्छन्।
आगामी दिनमा त्यो प्रवृत्ति पनि देखिएला। डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।